हामीले हिजो चाहिँ नि भन्ने मात्रै गर्थ्यौँ, एक दिन समाजवाद आउँछ है, एक दिन गणतन्त्र आउनुपर्छ भनेका थियौँ। आज साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भएको छ। हामीले एकतन्त्रीय व्यवस्थामा राणा शासनको अन्याय, अत्याचार, उत्पीडन, शोषण सबै कुरा झेल्दै झेल्दै नै यहाँसम्म आइपुगेको हो नि त। न्यायपूर्ण नेपाल, समतामूलक नेपाल होइन, र जनता झनै खुसी र सुखी भएको नेपाल हामीले बनाउनु जरुरी छ। पहिलो कुरा त 2007 साल होइन को बेलामा राणा शासन, निरङ्कुश तन्त्र मात्रै होइन, राणा शासनको अवस्था थियो र त्यो भनेकै चाहिँ नि बोल्ने लेख्ने सम्पूर्ण जनताको हक अधिकार खोसिएको हो होइन, र धेरै दुःख कष्ट जनताले एउटा दासको जीवन चाहिँ नि बिताउनु परिराखेको अवस्था छ। कुनै आफ्नो अधिकार सुरक्षित थिएन। त्यस्तो अवस्थामा प्रजा परिषद स्थापना भयो होइन, र सबै खास गरिकन चाहिँ नि सचेत नेपाली चाहिँ नि अग्रजहरू भनौँ न, प्रजातन्त्रको लागि, आफ्नो अधिकारको लागि, राणा शासन अन्त्यको लागि जुन ढङ्गले महिला पुरुष नभनिकन लाग्नुभयो होइन, र त्यसरी लागिरहँदाखेरि धेरै जेल पनि नभोग्या होइन, यातना पनि नखाएको होइन होइन, धेरै अग्रजहरूले चाहिँ नि आफ्नो चाहिँ नि जीवन चाहिँ आहुति पनि दिनुभयो। त्यसमध्येमा गङ्गालाल, दशरथ चन्द, धर्मभक्त, शुक्रराज शास्त्री, खास गरिकन चारजना हाम्रा शहीदहरू होइन, देशका अमर शहीदहरूले चाहिँ नि आफ्नो जीवन चाहिँ नि बलिदान दिनुभयो प्रजातन्त्रको लागि, राणा शासन अन्त्यको लागि होइन। उहाँले अत्यन्तै निडरतापूर्वक, अत्यन्तै बहादुरीका साथ उहाँले आफ्नो बलिदानमा हामीले चाहिँ नि अब देखाएका छौँ, सुनेका छौँ, उहाँहरूको जीवनी भोग्या होइन छौँ। उहाँले त्यसरी बलिदानको भावनाबाट ओतप्रोत भएर चाहिँ आफ्नो जीवनै बलिदान दिनुभयो। क्रमशः त्यसपछि चाहिँ नि जनताहरू सचेत भयो, सङ्गठित भयो, आन्दोलित भयो। भित्रभित्र जति दमन भए पनि, जति चाहिँ अत्याचार गरे पनि, राणाहरूको एकदमै चाहिँ नि होइन अब शोषण दमन अत्याचार भए पनि जनताहरू निडरतापूर्वक गोलबन्द हुनुभयो र सङ्गठित उहाँले अभियान चलाउनु भयो, आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो। त्यसको प्राप्ति भनेको चाहिँ नि प्रजातन्त्र स्थापना भयो होइन। र प्रजातन्त्र स्थापना भइसकेपछि मलाई लाग्छ नेपाली जनताले थोरै राहतका महसुस भयो, एउटा मानवीय भावनाहरू विकास भयो होइन। एउटा दासको जीवनभन्दा पनि, कमाराको जीवनभन्दा पनि नेपाली नागरिक चाहिँ नि होइन एउटा स्वतन्त्र महसुस भयो। यही क्रममा चाहिँ नि हाम्रो साना दिदी मङ्गलाजीहरूले भन्नुभएको थियो कि अब त्यो बेला महिलाहरूले पनि पढ्न पाउनुपर्छ, मताधिकार पाउनुपर्छ भनेर चाहिँ नि 4 सालमा चाहिँ नि आन्दोलन होइन, महिलाहरूले चाहिँ माग राखेर आन्दोलित भयो। त्यही बापतमा उहाँहरूले चाहिँ नि जेल नेल पनि भोग्नुभयो होइन। उहाँहरूले चाहिँ नि धेरै कष्ट पनि सहनु पर्यो, एउटा पारिवारिक कष्ट, दोस्रो भनेको राणा शासन निरङ्कुश तन्त्रको कष्ट पनि उहाँले भोग्नुभयो। तर पनि थोरै महिला भए पनि निडरतापूर्वक होइन सङ्गठित उहाँहरूले चाहिँ नि अभियान चलाएको हुनाले चाहिँ नि अहिले हामीले शिक्षाको हक पाएका छौँ, मताधिकारको हक पाएका छौँ। यदि उहाँहरूले त्यो बेला सङ्घर्ष नगर्नु भएको भए होइन, महिलाहरू बाहिर जानु हुँदैन, त्यसरी सङ्घर्षमा लाग्नु हुँदैन भनेर भनेको बसिराख्नु भएको भए होइन, उहाँलाई अप्ठ्यारो नआएको होइन नि त परिवारबाट, धेरै अप्ठ्यारोहरू भोग्दा भोग्दै पनि उहाँले चाहिँ बाहिर आएर सडकमा आएर त्यसो गर्नुभयो। त्यसको बापतमा आज हामीले शिक्षाको अधिकार पाएका छौँ, मताधिकारको अधिकार पाएका छौँ। हाम्रा अग्रज महिलाहरूले पनि त्यसरी राणा शासनको विरुद्धमा महिला अधिकारको लागि, प्रजातन्त्रको लागि लड्नुभएको हाम्रो गौरवपूर्ण इतिहास हाम्रो नेपालको छ। अब कुनै पनि प्राप्तिको लागि, उद्देश्य लक्ष्य प्राप्तिको लागि एक्लैले केही पनि हुन सक्दैन, एउटा पार्टीले केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले त्यो बेला पनि काङ्ग्रेस कम्युनिस्ट नभनिकन एकजुट भएर चाहिँ नि होइन आफ्नो प्रजातन्त्रको लागि, मानव अधिकारको लागि, लोकतन्त्रको लागि लाग्नुभयो। त्यस्तै गरिकन 46 सालमा पनि होइन। 46 सालमा पनि संयुक्त जनआन्दोलन भयो। त्यस्तै गरिकन 62-63 सालमा पनि यो संयुक्त जनक्रान्ति नै भयो, एउटा शान्तिपूर्ण जनक्रान्ति नै भयो सबै मिलेर होइन। त्यसो गरेर नै चाहिँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुगेका छौँ भन्ने चाहिँ मलाई लाग्दछ। अब यसमा पनि त्याग, बलिदान होइन, सबै कुरा जेल नेल यातना सबै कुराहरू थियो। यसको चाहिँ मुख्य कुरा सैद्धान्तिक रूपबाट हामीले चाहिँ भन्ने हो भने चाहिँ कमरेड पुष्पलालले त्यो बेला नै 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरिरहँदाखेरि पनि यदि नेपालमा लोकतन्त्र ल्याउने हो भने निरङ्कुशता र एकतन्त्रीय शासन व्यवस्था होइन अन्त्य गर्ने हो भने सबै मिलेर चाहिँ लड्नुपर्छ, एक्ला एक्लैले हुँदैन, सबै चाहिँ एक ठाउँमा आउनुपर्छ, सबै पार्टी मिल्नुपर्छ र आफ्नो लोकतन्त्रको लागि अधिकारको लागि लड्नुपर्छ भनेर संयुक्त जनआन्दोलनको अवधारणा उहाँले चाहिँ अगाडि सार्नु भएको थियो होइन। त्यसो भएको हुनाले चाहिँ अब काङ्ग्रेसहरूले पनि अब बीपी कोइराला लगायत होइन, अब गणेशमान लगायत सबै त्यही चाहिँ होइन विचारबाट अगाडि बढ्नुभयो, लाग्नुभयो, सबैले संयुक्त जनआन्दोलनको अवधारणालाई होइन अब आत्मसात गर्नुभयो र अगाडि बढ्नको लागि हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने एउटा एकमना एकताका साथ होइन त्यसरी एउटा नयाँ सोच विकास भयो, संयुक्त आन्दोलनको कुराहरू आयो। त्यसले गर्दाखेरि आज बलिदानबाट होइन, त्यागबाट, दुःखबाट सबै कुराहरू हामीले चाहिँ जनताले होइन त्यागेको हुनाले, राजनीतिक दलहरूले त्यही ढङ्गले लागेको हुनाले आज नेपालमा हामीले हिजो चाहिँ भन्ने मात्रै गर्थ्यौँ, एक दिन समाजवाद आउँछ है, एक दिन गणतन्त्र आउनुपर्छ भनेका थियौँ। आज साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भएको छ। एउटा समाजवादको लक्ष्य, साझा लक्ष्य, सबैको साझा लक्ष्य बनिएको छ। त्यसैले मैले के भन्ने गरेको छु भन्दाखेरि हिजो निरङ्कुश तन्त्र होइन, एकात्मक शासन व्यवस्था, राणा शासन लामो समय हाम्रो देशमा चाहिँ नि यसरी सामन्तीहरूको नेतृत्व होइन, सामन्तीहरूले चाहिँ नि एउटा चाहिँ जनतालाई शासन गरेको होइन अवस्था रह्यो। त्यो बेला जनताले बलिदान नगरेको भए, त्याग नगरेको भए होइन आज यो अवस्था आउने थिएन। त्यसैले हिजो बलिदानको अवस्था, त्यागको अवस्था, दुःखको अवस्था थियो। आज चाहिँ नि हामी एउटा सत्ता, एउटा होइन अब सुविधाको राजनीतिमा परिणत भएको छ, पुगेका छौँ हामीले। त्यसैले चाहिँ नि हिजो के पाउनु थियो र? बलिदान बाहेक त केही पनि पाउने थिएन नि त। आज हामीले थोरै पनि राजनीतिमा सक्रिय भयो भने होइन, अलि आन्दोलनमा लाग्यो भने चाहिँ हामीले विभिन्न पदहरू पाउँछौँ, सुविधा पाउँछौँ होइन। किन भन्दाखेरि अब हामी सत्तामा छौँ, सरकारमा छौँ, संसद राजनीति सुरुवात भएको छ। त्यसो भएको हुनाले अवसरको राजनीति अहिले चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। हामी खतराबाट मुक्त छौँ, प्रष्टै कुराहरू। किन त भन्दाखेरि लामो समय, मैले अघि पनि भने, लामो समय हामीले एकतन्त्रीय व्यवस्थामा राणा शासनको अन्याय, अत्याचार, उत्पीडन, शोषण सबै कुरा झेल्दै झेल्दै नै यहाँसम्म आइपुग्या हो नि त होइन। यदि चाहिँ नेपाली जनताले बहादुरीका साथ चाहिँ सङ्गठित भएर नलडेको भए यो अवस्था आउने थिएन। त्यसैले हामी त भुक्तभोगी छौँ नि त होइन। निरङ्कुश तन्त्र र अहिले चाहिँ जे जे भए पनि लोकतन्त्रमा अहिले त सबै पार्टी खुल्ला भएको छ, बोल्ने अधिकार पाएको छ, लेख्ने अधिकार पाएको छ, हिन्डुल गर्ने अधिकार पाएको छ होइन। हिजो त त्यो अवस्था थिएन नि त। त्यसो भएको हुनाले मलाई लाग्छ जनताले आफ्नो हक अधिकार पाएको छ, एउटा मानव भएर बाँच्ने अधिकार चाहिँ नि होइन सुरक्षित भएको छ। त्यसो भएको हुनाले कहिले पनि यो अधिकार चाहिँ गुमाउन चाहँदैन। अब दुनियाँलाई चाहिँ हेर्ने हो भने पनि नेपाल चाहिँ सधैँभरि चाहिँ होइन एकात्मक व्यवस्था, निरङ्कुश व्यवस्थामा रहेर शोषण दमन थिचोमिचो सहेर बस्ने अबको स्थिति बन्न सक्दैन होइन। त्यसो भएको हुनाले हिजोको राजनीति हो निरङ्कुश तन्त्र फर्किन्छ होइन, यो गणतन्त्र अब बिस्तारै हुँदै जान्छ भन्ने कुराहरू चाहिँ नि यो अत्यन्तै गलत हो, यो भ्रम हो होइन। यो चाहिँ नि हिजोकै चाहिँ नि कतिपय त्यस्तै त्यस्तै चाहिँ नि फर्काउन चाहनेहरूको होइन उनीहरूले चाहिँ नि यो भ्रम चाहिँ नि अब खेती गरिरहेका छन्, यो सफल हुनै सक्दैन। अब त्यो सँगसँगै मलाई के भन्न मन लाग्छ भन्दाखेरि हामी गणतन्त्रमा छौँ, समाजवादको लक्ष्यमा प्राप्ति होइनमा छौँ। त्यसो संविधान, राम्रो संविधान, हाम्रो संविधान हामीले कोरेका छौँ। त्यसैले चाहिँ अहिलेको राजनीतिक दलहरूले जो संसदीय राजनीतिमा भाग लिएको छ होइन, जो सत्ताको राजनीतिमा चाहिँ सामेल भएर अगाडि बढिरहेको छ, एउटा खुल्ला राजनीतिको परिवेशमा त अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतन्त्र भनेकै सबै राजनीतिक दलहरूको एउटा साझा हो नि त। उहाँहरू सबैले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि गणतन्त्रको अनुभूति दिलाउनु पर्छ होइन। यो भनेको जनतालाई समृद्धि बनाउने हो, जनतालाई खुसी बनाउने हो, जनतालाई शोषण, दमन, अन्याय, अत्याचार अब त्यहाँबाट मुक्त गर्ने हो। यदि बाँकी त्यो अवशेष बाँकी छ भने पनि त्यसलाई चाहिँ नि अन्त्य गर्ने हो। कानुनद्वारा नयाँ नयाँ कानुन निर्माण गरेर संविधानलाई प्रभावकारी कार्यान्वयन गरेर होइन, र आफ्नो प्रतिबद्धताहरू यसरी जाहेर गरेर र सरकारले पनि राम्रो योजनाहरू, नीतिहरू तयार गरेर जनतालाई चाहिँ नि अब समृद्धि देश होइन, रूपान्तरण, आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण गरेर न्यायपूर्ण नेपाल, समतामूलक नेपाल होइन, र जनता झनै खुसी र सुखी भएको नेपाल हामीले बनाउन जरुरी छ, बनाउनु पर्छ। यो अनुभूति दिलाउनुको लागि पनि हामीले भ्रष्टाचार मुक्त सुशासनयुक्त नेपाल भनेका छौँ नि त। यो काम चाहिँ नि इमान्दारीपूर्वक जवाफदेही भएर मन्त्रीहरूले किन नहोस्, राजनीतिक नेता दलहरूले किन नहोस्, त्यस्तै सांसदहरूले किन नहोस्, पालिकाहरू जुन त्यहाँ तिनवटा सरकार छ नि त, केन्द्र, प्रदेश र चाहिँ स्थानीय तहका जिम्मेवार व्यक्तिहरू जो जनताका प्रतिनिधिहरू होइन छानेर गएका छन्, पदमा तत्तत् पदमा चाहिँ जुन जुन चाहिँ जिम्मेवारीमा रहनुभएको छ, उहाँहरूले चाहिँ नि जनतालाई मध्यनजर राखेर इमान्दारीपूर्वक जनताको सेवा गर्ने, देशको समृद्धिको लागि अगाडि बढ्ने, न कि आफ्नो स्वार्थको लागि मात्रै। त्यसैले आफ्नो स्वार्थलाई तिलाञ्जली दिएर, आफ्नो स्वार्थलाई त्यागेर होइन जनतालाई चाहिँ नि समृद्धि नेपाल, खुसी नेपाली बनाउने अभियानमा चाहिँ नि सबै जुट्नुपर्छ, इमान्दारीपूर्वक जुट्नुपर्छ, जवाबदेही भएर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। तब मात्रै हामीले नयाँ नेपाल भन्छौँ नि, समतामूलक नेपाल, नयाँ नेपाल, न्यायपूर्ण नेपाल भनेका छौँ नि, जहाँ चाहिँ नि शोषण हुँदैन, दमन हुँदैन, हिंसा हुँदैन होइन, सुशासन हुन्छ होइन त। र जनता चाहिँ नि गरिब र अभावबाट छटपट हुनु पर्दैन, जनताले चाहिँ स्वास्थ्य सेवाबाट विचलित हुनु परेन, म कसरी बाँच्ने भन्ने स्थिति नहोस् न त। यो हो नि त लोकतन्त्रमा हामीले सोच्ने भनेको। त्यसो भएको हुनाले जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर देश र जनताको हितमा, सेवामा आफ्नो जीवन इमान्दारीपूर्वक समर्पित गर्नुपर्छ, त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जति पनि बलिदान दिनुभयो नि त लोकतन्त्रको लागि, गणतन्त्रको लागि जीवन त्याग गर्नुभयो, परिवार अस्तव्यस्त छ होइन, अब त्यो सब उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली होइन, उहाँ सच्चा चाहिँ नि उहाँहरूको चाहिँ भावनालाई हामीले बोध गर्न सकेको, अपनत्व स्वीकार गर्न सकेको बलिदानको भावनालाई त्यो चाहिँ नि हामीले चाहिँ नि महसुस हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। साँच्चै नै भन्नुपर्दाखेरि मैले भनेको दुईवटा कुरा हामीले चाहिँ नि अहिलेको बेलामा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ, महसुस गर्न जरुरी छ भन्न ठान्छु म प्रजातन्त्र दिवसको यो अत्यन्तै गौरवपूर्ण अब स्थितिमा। पहिलो कुरा भनेको सम्पूर्ण लोकतन्त्रवादीहरू एकजुट भएर देश र जनताको हितमा चाहिँ नि आफ्नो स्वार्थलाई त्यागेर देश र जनतालाई शिरमा राखेर इमान्दारीपूर्वक लाग्नै पर्छ होइन। लोकतन्त्रवादीहरू चाहिँ नि फरक फरक ढाडमा बसेर र जनतालाई बिर्सेर, देशलाई बिर्सेर आफ्नो स्वार्थ मात्रै हेरेर लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो कमी कमजोरीहरू सच्याउनुपर्छ, छ भने पनि सच्याउनुपर्छ। दोस्रो भनेको नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो कमरेड पुष्पलालबाट होइन, निर्वासित जीवन बिताइराख्नु भएको कमरेड पुष्पलाल 5जनाबाट स्थापित गर्नुभयो। उहाँले त्यो बेला कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि नै उहाँले चाहिँ नि समतामूलक समाज निर्माण गर्ने होइन, संयुक्त जनआन्दोलन मार्फत चाहिँ देशलाई समृद्धिमा पुर्याउने, समतामूलक समाज निर्माण गर्ने, त्यो भनेको शोषणरहित, विभेदरहित होइन समाज चाहिँ स्थापना गर्ने, त्यस्तो खालको न्यायपूर्ण समाज निर्माण गर्ने, त्यस्तो देशलाई चाहिँ विकास गर्ने भनेर चाहिँ जुन उद्देश्यका साथ उहाँहरूले ल्याउनु भयो। त्यो बेला चाहिँ अब स्थापनाकै दिनमा पनि एउटा महिला हुनुहुन्थ्यो मोतीदेवी श्रेष्ठ 5जनामा होइन। त्यस्तै गरिकन चाहिँ महिलाहरूको विषयमा पनि उहाँले सम्बोधन गर्नुभयो, त्यस्तै चाहिँ श्रमिकहरूको बारेमा पनि उहाँले सम्बोधन गर्नुभयो र सिँगै लोकतन्त्र गणतन्त्र होइन र एउटा चाहिँ सिँगै संयुक्त जनआन्दोलनको बारेमा उहाँले जुन सम्बोधन गरेर कम्युनिस्ट पार्टीलाई निरन्तर अगाडि गर्नुभयो। धेरै दुःख कष्ट ठक्कर हन्डर उहाँले खानुभयो होइन।
तर पनि उहाँले चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई माथि उठाउने सवालमा, उच्च उठाउने सवालमा चाहिँ नि कहिले उहाँ थाक्नु भएन, कहिले हार्नु भएन र निरन्तर अगाडि जीवनलाई अन्तिम घडीसम्म पनि उहाँले कम्युनिस्ट पार्टी होइन लाई आन्दोलनलाई अगाडि बढाउने सवालमा देश र जनताको हितमा उहाँले आफ्नो जीवन एक किसिमले चाहिँ भनौँ न समर्पितै गर्नु, बलिदान नभए पनि समर्पितै गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले हामीले राम्रो संविधान, हाम्रो संविधान बनाएका छौँ भनेर भने नि अब त्यो संविधानमा पनि यी सबै भावनाहरू भूमिकामै चाहिँ नि त्यसमा चाहिँ नि प्रष्ट छ नि त। र साथसाथै चाहिँ नि अहिले खास गरिकन चाहिँ नि श्रमिक वर्गको हितमा होइन र महिलाहरूलाई चाहिँ नि देशको मूलधारमा ल्याउनको लागि अब महिला चाहिँ नि घरभित्र मात्रै बसेर हुँदैन, देशको कार्यभार सम्हाल्नुपर्छ, देशको परिवर्तनको नेतृत्व गर्नुपर्छ, महिला पुरुष समान छन् भन्ने धारणा यो संविधानले विकास गरेको छ होइन। र अर्को भनेको चाहिँ नि यही संविधानले शोषणरहित, अब कुरीति, कुप्रथा, हिंसा मुक्त नेपाल बनाउनुपर्छ भनेर त्यसलाई चाहिँ नि कानुनद्वारा निषेध गर्नुपर्छ भनेर त्यो पनि एउटा प्रावधानमा अगाडि बढेको छ होइन। र विशेष गरिकन चाहिँ नि सबै वर्गलाई समेट्नुपर्ने, हाम्रो त विविधता भएको देश हो नि त, भौगोलिक विविधता, जातीय विविधता होइन, सांस्कृतिक विविधता, सबै विविधता भएको देशमा सबैलाई चाहिँ नि राज्यको मूलधारमा ल्याउनको लागि त्यो ढङ्गले चाहिँ नि समावेशी होइन, समानुपातिक समावेशी अझै भनौँ भने यसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर हाम्रो संविधान चाहिँ नि राम्रो संविधान हामीले कोरेका छौँ। त्यही अनुसार चाहिँ नि अहिले मलाई लाग्छ सङ्घीयतामा जुन 7 प्रदेश छ नि त, 7 प्रदेशबाट पनि त्यही ढङ्गले चाहिँ नि कामहरू अगाडि बढिराखेको छ। केन्द्रीय सरकार आफ्नै ढङ्गले चाहिँ अगाडि बढेको छ। स्थानीय पालिकाहरू जुन चाहिँ गाउँपालिका, नगरपालिका भन्छौँ, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लगायत चाहिँ जुन टिम छ नि उहाँहरूले पनि त्यही ढङ्गले अगाडि बढिराखेको छ। वडा वडा त्यही ढङ्गले अगाडि बढिराखेको छ। अपुग छ, समस्या छ, तर चाहिँ के त भन्दाखेरि एउटा प्रयास चाहिँ नयाँ नेपाल बनाउनको लागि, समृद्धि नेपाल बनाउनको लागि र उन्नतशील नेपाल बनाउनको लागि लागि परेको अवस्था छ। तर चाहिँ अब कमी कमजोर त निश्चित रूपबाट हुन्छ नै, एकैचोटि सबै परिवर्तन र सबै हामीले भने जस्तो हुन्छ भन्ने मलाई लाग्दैन, तर प्रयास चाहिँ जारी राख्नुपर्छ, इमान्दारीपूर्वक जारी राख्नुपर्छ होइन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले सबभन्दा पहिलो कुरा त मैले इमान्दारीपूर्वक मेरो देशलाई शिरमा राख्छु, मेरो जनतालाई चाहिँ होइन नागरिकलाई म शिरमा राखेर काम गर्नुपर्छ भन्ने भावना विकास भयो भने चाहिँ नेपाल अगाडि बढ्नको लागि त्यति धेरै समय मलाई लाग्दैन भन्ने लाग्छ। छन् यहाँ चाहिँ अब अनेकौँ अनेकौँ कोणबाट पनि होइन, विश्वमै चाहिँ तरङ्ग आइराखेको अनेकौँ ढङ्गले आइरहेको बेलामा नेपालमा पनि नभएको नहुने त होइन नि। तर पनि चाहिँ नि सबै नागरिक प्रजातन्त्र दिवसको यो अवसरमा सबै नागरिकहरू दायाँ बायाँ नहेरिकन सबै नागरिकहरू चाहिँ देश र जनताको हितमा चाहिँ सबै नागरिक एकजुट हुनुपर्छ। लोकतन्त्रलाई हामीले अझै सुदृढ बनाउनुपर्छ, अझै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब देश हाम्रो साझा हो, देशको विकास भयो भने मात्रै, देश समृद्धि भयो भने मात्रै हामी पनि खुसी हुन्छौँ, समृद्धि हुन्छ होइन। र विश्वमा एउटा नयाँ नेपाल, समृद्धि नेपाल, न्यायपूर्ण नेपाल भनेर हामी चिनाउन सक्छौँ।